नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भक्तपुरमा आफ्नै छोरीले आफ्नै आमाको हत्या गरेकी छिन्, त्यो पनि कन्ट्याक्ट किलरको सहारामा। जीवनसाथीको अनुपस्थितिमा जैविक आवश्यकताले जन्माएको बाध्यता वा जीवनसाथीसँगको असन्तुष्टि या नयाँ यौन पार्टनरको खोजी, यस्तै बहानामा मानिसहरू बृहत्तर सम्बन्धमा रमाउन पुग्छन्। तर नेपाली समाजमा यस्तो सम्बन्धलाई अवैधानिक या अनैतिक मानिन्छ अनि त्यही अवैधानिक र अनैतिक सम्बन्ध लुकाउने नाममा मानिसहरू अपराध गर्ने कर्मतिर लाग्छन्। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 बाँसबारीकी ईश्वरी भट्टराईलाई पनि यही बृहत्तरी सम्बन्धले हत्यारा बनाएको छ, त्यो पनि आफूलाई जन्म दिने आमाको। 27 वर्षीय ईश्वरीले सोनाम थापा मगरसँग बिहे गरेका थिए। 9 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएका उनीहरूको एक छोरा पनि छ। घर गृहस्थी राम्रैसँग चलेको थियो। ईश्वरी गार्मेन्ट कारखानामा काम पनि गरिन्। त्यही क्रममा सिराहाका मोहम्मद नौसादसँग उनीहरूको सम्बन्ध यति घनिष्ठ भयो कि गार्मेन्ट काम छाडेपछि पनि नौसाद बाँसबारी स्थित ईश्वरीको घरसम्म आउन थाले। सोनामा एयरपोर्ट अगाडि होटल गर्थे। त्यसैले पनि नौसादलाई ईश्वरीको घरसम्म आउन जान सहज भयो होला। ईश्वरीकी आमा सावित्री थापा आफ्ना छोरी ज्वाइँ कहाँ आइरहन्थिन्। त्यही क्रममा उनले छोरीको बृहत्तर सम्बन्धको बारेमा थाहा पाइन्। छोरीको घरबार भाँडिने देखेपछि उनले ज्वाइँ सोनाम थापा मगरलाई सबै कुरा भनिदिने भन्दै सचेत गराइन्। आफ्नी छोरीलाई छोड्न र विदेश जाऊ भन्दै सावित्रीले नौसादलाई 1 लाख रुपियाँ पनि दिइन्। नौसाद मोहम्मद भने जेठको 9 गते दुबईमा पनि पुगेका थिए, तर अर्कै योजना बन्यो। महानगरीय अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी सहकुल थापाका अनुसार युएई पुगे लगत्तै सामाजिक सञ्जाल मार्फत दुईजनाबीच कुराकानी हुन थाल्यो। उनीहरू विवाह गर्न चाहन्थे, तर त्यसका लागि आमा तगारो बनेको माने। आमा रहुन्जेल विवाह हुन नसक्ने निष्कर्ष निकालेर दुईजनाले हत्याको योजना बनाएको देखिन्छ। आमा रहुन्जेल विवाह हुन नसक्ने निष्कर्ष निकालेर दुईजनाले हत्याको योजना बनाएको देखिन्छ। प्रहरीका एसएसपी थापाले हामीसँग भने, नौसाद एक्लैले हत्या गर्न नसक्ने बताएपछि भारतबाट दुईजना कन्ट्र्याक्ट किलर प्रयोग गर्ने उपाय पनि निकाले। नौसाद असारको 10 गते सुटुक्क दुबईबाट नेपाल फर्किए। कन्ट्र्याक्ट किलर खोज्न 12 गते भारततिर लागे। अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रसिदलाई लिएर 14 गते नेपाल आए। त्यतिन्जेल ईश्वरीले सिम कार्डको झोक गरिसकेकी थिइन्। दिदीको नागरिकताबाट सिम कार्ड निकालेर पहिले पनि दिएकी रहेछन्। सावित्री हत्याको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, नेपाल आएपछि आमाको हत्या नहुन्जेल भेटघाट र कुराकानी पनि नगर्ने योजना रहेछ। हत्यामा 3 जनाको संलग्नता भएको देखिन्छ। ईश्वरीकै संलग्नतामा सावित्रीको हत्या गर्ने योजना बनेकाले उनीहरूलाई सूचनाको कुनै अभाव भएन। घटना घटाउने दिन ईश्वरी घरमा नबस्ने योजना भएकाले उनी आइतबार बिहानै दिदी कहाँ जान्छु भन्दै हिँडिन् पनि। सोनाम पनि होटेलतिर लागे। त्यही मौकामा 3 जना घरमा पुगेको प्रहरी अनुसन्धानले देखाएको छ। सावित्रीले नौसादलाई चिनिन् त किन आएको भन्दै कराइन् पनि। यो सुनेकी छिमेकी पूजा राईले के भयो आमा भनेर सोधेकी पनि थिइन्, तर उनीहरूले केही होइन आफन्त नै हो भने पनि। जेठ 2 गते मात्र यो परिवार त्यहाँ बस्न आएको थियो। त्यसैले आफन्त भनेपछि पूजा आफ्नो कामतिर लागिन्। केही बेर छिमेकी फेरि सावित्रीको घरमा गइन् र उनी किचनमा काम गरिरहेकी थिइन् भने बच्चा भुइँमा थिए। पूजाले बच्चा स्कुल लैजान ढिला भयो भनेपछि सावित्री नातिलाई ठिक पार्न लागिन्। उनी पनि आफ्नो काममा लागिन्। तर केही घण्टामा त सावित्रीको हत्या भएको खबर सुनेको छिमेकी पूजाले बताइन्। आफूले मुख थुनेको, अर्जुनले हात समाएको र रईसले घाँटी रेटेर हत्या गरेको बयान नौसादले प्रहरीलाई दिएका छन्। घटनामा प्रयोग गरिएको चक्कु अर्जुन र रईसले नै ल्याएका थिए। घटनापछि भागेर धादिङको गजुरी पुगेका नौसाद साँझ 7 बजे प्रहरीको फन्दामा परे। लगत्तै सावित्रीको हत्याको योजनामा उनकै छोरी ईश्वरीको संलग्नता खुल्यो। उनैले 12 लाखमा दुईजना व्यक्तिलाई हत्यामा खटाएको पनि खुलाइदिए। प्रेमी प्रेमिकाले भाडामा प्रयोग गरेका दुई अपराधी पनि भागेर सीमा काट्ने तयारीमा थिए। तर अपराध महाशाखाको प्राविधिक विश्लेषणका आधारमा उनीहरू मकवानपुरमा देखिए र सोमबार बिहान पक्राउ परे। उनीहरूको साथबाट घटनामा प्रयोग भएको चक्कु पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नौसाद पक्राउ पर्नु अघिसम्म ईश्वरीले आमाको हत्या भएको भन्दै बिलौना मात्र गरेकी थिइन्। हत्यारा पक्राउ गर्न पनि माग गर्दै आएकी थिइन्। तर नौसाद पक्राउ परेपछि उनले आफ्नो अपराध कर्म स्वीकार गरेकी छिन्। अनुसन्धान अधिकृतका अनुसार कन्ट्याक्ट किलरले नौसादसँग मोटो रकम माग गरेका थिए, तर ईश्वरीले त्यसको चिन्ता नगर्न भनेको नौसादले बताएका छन्। काम फत्ते भएपछि पैसा दिने कुरा पनि भएको थियो, उनले प्रहरीसँग भनेका छन्। सावित्रीको हत्याको आरोपमा पक्राउ परेका माथि ज्यान मुद्दामा म्याद थप गरेर विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।